नमस्कार, सदा चाहिँ म हजुरहरू अगाडि आइरहेको छु। म चन्द्रकला भुसाल। सदा चाहिँ आज पनि मैले देखेका, सुनेका र भोगेका भोगाईहरूको सङ्गालो लिएर आउने क्रममा आज एउटा सानो कथा लिएर आए यहाँ हजुरहरू अगाडि आइरहेको छु। यसले हजुरहरूको जीवनमा हजुरहरूलाई थोरै भए पनि मनोरञ्जन दिने हेतुले प्रयास गरेकी छु। यस कथालाई मैले वाचन गर्न अनुमति चाहन्छु र मलाई मेरो एक जीवनमा मैले देखे सुनेका र भोगेका कुराहरूको भोगाईका सङ्गालो ल्याउने क्रममा आज आएको यस कथालाई अकबर र बिरबलको कथा मैले यहाँ मलाई साह्रै मन छोएको कथा थियो। त्यसैले यो कथालाई यहाँ प्रस्तुत गर्न चाहेँ र यस कथाले हामीलाई केही हाम्रो जीवनमा हामीलाई हाम्रो जीवनभरि एउटा जिन्दगी जिउँदै क्रममा कुनै न कुनै ठाउँमा केही यसले शिक्षा सानो भए पनि एउटा शिक्षा दिने जमर्को पक्कै गर्ने नै छ भन्ने मैले आशा लिएको छु। मैले भन्न चाहेँ, भारतका मुगल साम्राज्यका राजा बादशाह अकबर र उनका प्रधानमन्त्री मन्त्री बिरबल बीचको यस कथालाई मैले प्रेरणादायी कुराकानी हजुरहरूको जीवनमा पनि केही सकारात्मक सन्देश प्रवाह गरोस् भन्ने उद्देश्यले यस कथालाई यहाँ प्रस्तुत गर्न चाहेकी हुँ। शासकको रूपमा रहेका बादशाह अकबर मुस्लिम धर्म मान्ने मान्छे मान्ने थिए भने उनका प्रधानमन्त्री बिरबल हिन्दू धर्म मान्ने भएकाले होला राजा आफूलाई मन्त्रीभन्दा बुद्धिमान साबित गर्न प्रयास गरिरहन्थे, तर पनि उनी विफल हुन्थे। तर मन्त्री बिरबल राजाको हरेक प्रश्नको समाधान सटिक र दीर्घकालीन सोचका साथ दिने गर्दथे। चित्त बुझ्दो र एकदम दीर्घकालीन सोचका साथ दिने उत्तरमा उनी जहिले पनि अकबरलाई उनले पछाडि पारेकै हुन्थे। उनको बुद्धिको अगाडि अकबर फेल खान्थे। राजा भएर पनि मन्त्रीको भन्दा तार्किक रूपमा आफ्ना भाइ भारदारको अगाडि प्रस्तुत हुन सक्दा आफूलाई उनी गौरवान्वित ठान्थे भने राजा फेरि आफूलाई अपमानित भएको सम्झन्थे अकबर, किनभने मन्त्री नै अगाडि बढेको छ, मन्त्रीले एकदमै मलाई जहिले पनि तल पारेको छ, ऊ आफू सटिक र दीर्घकालीन सोचका साथ उसले उत्तर दिन्छ, मलाई जहिले नि यसले फेल खुवाउँछ भने जस्तो उनलाई एकदम नराम्रो सोच उनलाई इफेक्ट परेको थियो, अपमान बोध गर्थे। राजा अकबरले नयाँ नयाँ समस्याहरू खडा गर्दै जान्थे, एकपछि अर्को, अर्कोपछि अर्को यस्ता समस्याहरू खडा गर्दै जान्थे अकबर राजा। र त्यो समस्याहरूको समाधान गर्नतिर उनले फेरि एकदम सोच विचारका साथ उत्तर दिने प्रयास फेरि बिरबलले गरिरहन्थे। समस्या खडा गर्दै जाँदा समस्या समाधान दिन नसके फाँसी दिनेसम्मको कुरा सुनाउँथे। कसले त? राजा अकबरले। तर पनि प्रत्येक समस्याको बौद्धिक एक एवं तर्कपूर्ण रूपले उत्तर दिने बिरबलको अगाडि साथै सधैँ अकबरलाई नतमस्तक हुनुपर्थ्यो, किनभने उनले प्रश्न गर्नै नजानेर हो वा सोच विचार नगरेर प्रश्न गर्थे, तर त्यसको उत्तर चाहिँ बिरबलले साह्रै मजाले एकदम चित्त बुझ्दो ढङ्गले दिने प्रयास गरेर दिन्थे पनि। त्यसैले राजा अकबरले मन्त्री बिरबललाई तह लगाउने उपायको खोजीमा लागे। अब यो मन्त्रीले मलाई जहिले पनि मैले जस्तो कडा कडा क्वेसन गर्दा पनि उसले उत्तर एकदमै तर्क लगाएर उत्तर दिन्छ। यसलाई नै बरु सिद्ध्याइदिन पाए, यसलाई नै फाँसी दिन पाए बरु मलाई यस राज्यमा अरू मन्त्रीहरूबाट मलाई केही डर थिएन, म तल गिरेको, म अलि अपमानित भएको मलाई महसुस गरेको थिइनँ। यो बिरबलले मलाई हरेक पटक हरेक पटक मलाई अपमानित गरेको महसुस गराउँछ भन्ने उनले सोचिरहेका थिए। बरु यसलाई फाँसी दिन पाए मेरो जीवनमा यस्तो समस्या आउँथेन भन्ने उनी त्यस्तो नकारात्मक सोच उनको दिमागमा गुन्जिरहेको हुन्थ्यो। यस्तैमा बिरबल राजदरबार नआएको दिन पारेर आफ्ना भाइ भारदारहरूको सल्लाह बमोजिम अकबरले एउटा जुक्ति सोचे। त्यो जुक्ति यस्तो थियो, अब बिरबल बिदामा बसेको दिनमा भाइ भारदारहरू सबै अरू मन्त्रीगणहरूलाई राखेर बिरबलले एक दिन मिटिङ बसे। मिटिङ बसेर अब यो बिरबललाई मैले जे गर्दा पनि सकिनँ, यसलाई मार्ने उपाय, यसलाई फाँसी दिने उपाय गर्नु पर्यो भन्ने उनले सोचिरहन्थे।
अनि यस्तो क्रममा अब मैले के गर्ने होला, उनका पक्षका साथीहरूले पनि हामी हजुरको पक्षमा छौँ, साथ दिन्छौँ, के भन्नुहुन्छ हामी गर्छौँ महाराज, अब यो बिरबललाई हामीले पनि सिद्ध्याउन पाए हामी पनि अगाडि बढ्न पाउँथ्यौँ, ऊ मन्त्री प्रधानमन्त्री भइन्जेल हामी कोही हुन पाइएन, ऊ धेरै टाठो बाठो छ, यसलाई सिद्ध्याउने उपाय गर्नु पर्यो भनेर उनीहरू लागिरहन्थे। र अनि मिटिङ बस्ने क्रममा ल अब कसरी भ्याउने त भनेर अनि एकजनाले त्यहाँ प्रश्न गर्यो, अब यसो यसो गरौँ महाराज, अब हामी सबैले एउटा अन्डरवे एउटा अन्डरपेन्ट अन्डरभित्र लगाउने एउटा कट्टु सिलाउँ, त्यो कट्टुमा एकुन्डा पकेट राखौँ र त्यो पकेटमा हामी सबैले एक एकवटा कुखुराको अन्डा राखौँ र समुद्र नदीमा नुहाउन जाउँ, अनि नुहाइसकेर डुब्लकी मारेर भित्रबाट बाहिर निस्किँदाखेरिमा त ल मैले अन्डा पारेँ भन्दै निस्क्यौँ। अनि बिरबललाई त त्यो कट्टु दिएको हुन्न जुनमा पकेट छैन, र अनि उसलाई अन्डा पनि दिएको छैन, उसले पाउँदैन। अनि त्यसपछि महाराज हजुरले फाँसीको सजाय सुनाउनु होला, यो अब बिरबल आएको दिनमा यो कथा हजुर यो कहानी उसलाई सुनाएर ल अब हामी समुद्र नुहाउन जान्छौँ, समुद्रमा नुहाउन गएर जसले त्यो भित्र अन्डा पाइन्छ अरे, त्यो अन्डा जसले लिएर आउँछ त्यसलाई चाहिँ फाँसी नदिने, जसले लिएर आउँदैन त्यसलाई फाँसी दिने भनेर अनि बिरबलको अगाडि नै बिरबल आएको दिन भनेर त्यो सूचना सुनाइयो। अनि सुनाएपछि उनीहरू त्यसरी नै नुहाउन जाने कुराहरू सबैले सहमति जनाए, अरूहरूको त सल्लाह थियो नै, अनि सहमति जनाए। अनि जनाएर सबै नुहाउन गए। त्यो नुहाउन जाने क्रममा बिरबल पनि एकदम अब ओहो, अब अरूले अन्डा भेट्टाएर नुहाउन जाँदा अन्डा भेट्टाएर आयो भने मैले भेट्टाइनँ भने मेरो के गति होला, मलाई के हुने, के मलाई फाँसी दिने भयो राजाले भन्ने एउटा श्रोता पिर त लागेको थियो। हामीहरूले यस्तो कपडा सिलाउँ जहाँ एउटा कपडाले उ गरौँ भनेर तिनीहरूले सल्लाह गरेका थिए। त्यही मुताबिक उनीहरूले गरे। अनि गरिसकेपछि योजना मुताबिक राजा एवं सबै भाइ भारदारहरू नुहाएर बाहिर निस्कँदा एक एकवटा अन्डा लिएर बाहिर निस्के। ल मैले नि अन्डा पाएँ भन्दै निस्के। त्यसपछि बिरबलले पनि समुद्रबाट नुहाएर आउँदा अन्डा लिएर आउन भनियो, तर बिरबल सोचाइमा डुब्दै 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 थिए। ओहो, सबैले अन्डा भेट्टाएछन्, अब मेरो पालो आउँछ, मैले भेट्टाइनँ भने मलाई फाँसी दिने भयो यो राजाले, अब म के गर्ने होला, उनी एकदम पिरमा थिए। अनि त्यस्तै क्रममा अब राजा सबैले राजाहरू सबै लगायत अरूहरूले सबैले नुहाइसकेपछि बिरबलको पालो म पछि लास्टमा नुहाउँछु भनेर बिरबल कुरिरहेका थिए। केही सोच केही उपाय आउँछ कि दिमागमा केही भने उपाय निकाल्न सकिन्छ कि भनेर होला उनले अलिकति ढिला गरेका थिए। अनि त्यस्तै क्रममा अनि बाहिर आए, ढुङ्गामा बसे। माथि एउटा ढुङ्गा थियो, ठुलो ढुङ्गा, नुहाएर बिरबल नुहाएर माथि ढुङ्गामा बसेपछि अनि कुखुरी कहाँ राजा पोथीमा भाले भनेर उनले त्यो जुन भालेले त अन्डा पार्दैन, त्यसरी ढुङ्गामाथि गएर कुखुरी कहाँ गरेर त्यसरी नै भने। अनि भनेपछि त अनि राजाको आँखा खुल्यो, अँ हामी त सबै पोथी पो भएछौँ त अन्डा पार्ने, हामी भाले केटा मान्छे हुँदाहुँदै हामी त पोथीमा पो परिणत भएछ। यो बिरबलले फेरि अर्को जुक्ति रच्यो, अब के गर्ने होला, यसमा त हो सही कुरा हो। कुखुरी कहाँ राजा पोथी म भाले, राजा त पोथी मलाई त पोथी मानिदियो, ऊ आफू भाले भयो, भाले भएपछि त अन्डा पार्दैन, खै त अन्डा पारेन, यसलाई फाँसी दिने भन्न मिलेन, अब के गर्ने होला भनेर अनि त्यहाँबाट फेरि सोच्ने अवस्थामा परेर उनीहरूले सोच्यो, हो यसबाट पनि बिरबलले जित्यो। बिरबलले जितेपछि अब म के गर्ने भनेर फेरि त्यहाँबाट नि अर्को नतमस्तक थपियो अकबरलाई। अनि अब यसलाई कसरी मार्ने होला, यसलाई त मार्न त पर्यो, यसलाई जसरी हुन्छ फाँसी दिन चाहिँ पर्यो, अब कसरी दिने होला, यो योजना पनि असफल भए। राजाले बिरबललाई गोरुको दुध लिएर आउन फेरि उपाय दिए। अनि गोरुको दुध लिएर आउँछु भनेर गए। अनि ल जाऊ, एक महिना तिमीलाई टाइम दिन्छु, एक महिनामा तिमीले गोरुको दुध लिएर आएनौ भने तिमी स्योर फाँसीमा जानुपर्छ भनेर अराए। अनि त्यही अनुसार उनी फेरि गोरुको दुध खोज्न अब एक महिना भयो, एक महिनाको टाइम छ। अनि आज यता भाइ आफू भाइ आफ्ना आफू आफ्ना पक्षका दुई चारजना मान्छेले लगाए, आफूले पनि लगाए, आफू पनि यता हिन्डुल गरे, कतै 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 कता कतै गोरुको दुध पाइएन। अनि उनी सोचमै परे, खाना छोडे। 15 दिन गयो, 20 दिन गयो, यस्तो हुँदै गएर अब 25 दिन गइसक्यो, एक महिना बढी नै अब एक महिना हुन हुन लागिसक्यो, 5-7 दिन बाँकी छ। अनि छोरीले बुवाले खाना खान छोडेको उनकी बिरबलकी छोरीले थाहा पाइन्, बाबा हजुरले खाना खान छोड्नुभयो किन, हजुर दुब्लाउँदै जानुभयो, के पिर पर्यो, मुवाले पनि हामीलाई छोडेर जानुभयो, अब हजुरले पनि यस्तै गर्नुभयो भने हामीलाई पनि मलाई टुहुरी पारेर जान खोज्नुभएको हो हजुरले, यस्तो गर्नुहुन्न नि बाबा, हजुरले खाना खानु भएन भने अब मैले पनि खाना खान्न भनेर छोरीले, आफ्नो छोरीले भनेपछि छोरी मलाई एउटा पिर परेको छ, त्यो भएर मैले खाना नखाएको हो, पिर परेछ मलाई भनेर। के पिर पर्यो हजुरलाई, त्यो पिर मलाई भन्नुहोस्, मलाई सुनाउनुहोस्, मैले पनि केही समस्या समाधान गर्न सक्छु कि भनेर उनकी छोरीले भन्दा अनि बिरबलले भन्छन्, नानु राजाले मलाई एक महिनाको टाइम दिएर गोरुको दुध लिएर आउनु, गोरुको दुध लिएर आएन भने तिमीलाई फाँसीको सजाय दिन्छु भनेर जुन मलाई प्रश्न गरेका छन् त्यो अनुसार मैले आज 25-26 दिन भइसक्यो, मैले गोरुको दुध कहीँबाट पनि भेटेर ल्याउन सकिनँ। त्यसैले नानु मेरो अब फाँसी दिने समय अब धेरै दिन छैन, 4-5 वटा दिन छ, अब तिमी टुहुरी हुने भयौ, तिम्रो आमाले त छोडेर गइथिन्, मैले तिम्रो लालन पालन गरेर राम्रै गरेँ भनेको थिएँ, अब मलाई पनि अब फाँसीको सजाय दिइँदैछ छोरी, अब के गर्ने होला भनेर। अनि बिरबलले पनि अलिक सोचेपछि बाबा हजुर यो समस्या समाधान मैले गर्नेछु, हजुर चुप लागेर बस्नु होला, अब कसरी गर्छु छोरी, मैले कति आइडिया लाएर कति कति राजालाई नतमस्तक पार्थेँ भने अलि यो आइडियाले मलाई अलिकति जटिल पार्यो, मैले खोज्न सकिनँ भनेर बिरबलले भने आफ्नो छोरीलाई पनि टाठी बाठी बनाउन होला सायद। अनि त्यसपछि त आफ्नो घरमा भएका थोत्रो एउटा तन्ना निकालेर अनि त्यो तन्नामा अरू पुराना पुराना कपडाहरू के के थिए सब पोको पारेर अनि एउटा खोलामा गएर उनी धुन भनेर उनी सुकुमारी एकदम राम्री 15-16 वर्षकी कुमारी केटी राम्री केटी देखेपछि प्राय मान्छेहरू लालायित हुने पहिलाको चलनमा पनि रहेछ। अनि त्यसपछि आएर खोलामा कपडा धुँदै गर्दा अनि राजा बिहान मर्निङ वाक गर्दै त्यही खोलाको किनार किनार हिँडिरहेका थिए अकबर। अनि त्यहाँ राम्री नानीले कपडा धोइरहेको देख्दा उनका आँखा पनि त्यतै गएछ। अनि त्यो कहाँकी नानी रहेछन् यति राम्री सुकुमारी, कति राम्री नानी रहेछन् भनेर त्यो अकबर राजा पनि त्यतै आए। अनि त्यतै आएपछि ए नानी तिमी को हौ, कहाँ आएकी हौ, क्यान लाग्छौ तिमी भनेर अनि राजाले सोधेपछि महाराज हजुरलाई मैले के अरे नमस्कार गर्छु भनेर उनले त्यसपछि आफ्नो नमस्कार गरिन्। अनि गरिसकेपछि तिमी को हौ, कहाँबाट आएकी हौ, क्यान लाग्यौ तिमी यहाँ आएर खोलामा भनेपछि म एउटा कुनै भाइको कुनै एउटा यही गाउँको एउटा महिला के अरे ऊ हुँ म हुँ भनेर उनले आफ्नो पुरै परिचय नदिएर सर्टकट छोटो परिचय दिइन्। अनि तिमी किन लाग्यौ, यो के के काम गरेको, तिमी जस्ती यति राम्री सुकुमारीले यस्ता कपडा यति नराम्रा फोहोर कपडाहरू धोएको सुहाउँछ, क्यारे गयो तिमीले यो भनेर उसले अगाडि के गर्नु त नि हजुर, मेरो घरमा अरू कपडाहरू छैन, बाबा सुत्केरी हुनुभयो, मेरो बुवा सुत्केरी हुनुभएको छ, उहाँका सुत्केरी भएका कपडाहरू फोहोर कपडा थिए, तिनै कपडा लिएर आएर म धुँदैछु भनेर भने। अनि ए ल ल भनेर अनि राजा यसो जान खोज्छन्। अनि त्यो नानीले त के भने बाबा सुत्केरी हुनुभयो, मेरो बुवा सुत्केरी हुनुभयो भने चाहिँ अच्छा काहीँ नपाएर केटा मान्छे पनि सुत्केरी हुन्छन् भनेर अनि त्यो राजा पछि गयो फेरि फर्केर आएर अनि ए नानी तिमीले अघि के भनेकी हौ भनेर त अनि मेरो बाबा सुत्केरी हुनुभयो, सुत्केरी हुनुभएको कपडा धुँदैछु म भनेको महाराज भनेर भनेपछि काहीँ नपाएर केटा मान्छे सुत्केरी हुन्छ, के भनेकी हौ तिमीले भनेर अनि अकबरले सोद्धाखेरिमा त्यसो भए काहीँ नपाएर गोरुले पनि दुध दिन्छ त, गोरुले दुध दिन्छ भने बाबा नि सुत्केरी हुनुभयो, गोरुले दुध दिँदैन भने मेरो बाबा नि सुत्केरी हुनुहुन्न, त्यही अनुसारले हो भनेपछि त हँ म त नबुझिकन क्वेसन गरेको छु क्या, तिमी बिरबलकी छोरी हौ क्या हो? मैले बिरबललाई यस्तो क्वेसन गरेको थिएँ, गोरुको दुध लिएर आउनु एक महिना हुन्छ, अब त 2-4 दिन मात्रै बाँकी थियो, के हो त नि हो, केटा मान्छे नि सुत्केरी हुन्न, गोरुले पनि दुध दिन्न, ओहो नानी मेरो आँखा खोल्यौ आज, ल जाऊ तिम्रो बाबालाई दरबार पठाऊ भनेर अनि उनले भनेपछि अनि त्यहाँबाट बिरबलकी सुपुत्री दौडिँदै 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 घरमा आएर बाबा हजुर अकबर राजाले हजुरलाई बोलाइसकेको छ, ल हजुर गइस्यो दरबारमा गइस्यो, हजुर हजुरको समस्या समाधान गरेर म आएँ, हदसम्म हुन्छ नि क्वेसन राख्न पनि, यसको क्वेसन मैले गरेपछि ल बिरबललाई मैले उत्तर दिएपछि बिरबललाई मन्त्रीलाई पठाइदिनु दरबारमा भनेर हुकुम आएको छ, हजुर जानु भनेर अनि उनले भने। अनि गएपछि हो गोरुले दुध दिँदैन भन्ने कुरा मैले सोच्दै नसोचिकन तिमीलाई क्वेसन गरेको छु अकबर भनेर फेरि सबैको अगाडि फेरि उनी नतमस्तक भए। अनि यस्तै क्रममा अब सबैको अगाडि अब बिरबलको एकदम बिरबललाई डाउन गर्न पर्यो भनेर फेरि एकदम ठुलो मिटिङ गरेछन्। अनि मिटिङ गरेपछि अनि मिटिङमा सबै भाइ भादाहरूलाई सबैलाई बोलाइएको थियो। अनि सबैलाई बोलाइसकेपछि बिरबलले अब आज सब सधैँ मलाई यसले नतमस्तक बनाएको छ, मेरो शिर झुकाएको छ, आज यसको शिर सबैको अगाडि झुकाउँछु भनेर अनि राजाले के भनेछन् भने सबैको अगाडि उठेर ल सबैले आज ध्यानपूर्वक सुन्नुहोस्, मैले आज राति गएको राति यस्तो सपना देखेँ, त्यो सपना मलाई अहिले सम्झिँदा पनि मलाई घिन लागेर आएछ, त्यस्तो सपना देखेँ मैले भन्दै मुख अलि नराम्रो बनाएर एकदम घृणित उसमा भनेछन्। अनि त्यसपछि त के होला महाराज, के होला महाराज, सबैलाई सुन्न मन लाग्यो। अनि सबैले सुन्ने आतुर गरे। अनि सुनिसकेपछि अनि भनेछन्, अनि राजा अकबरले पनि भने के सुन्नुभयो महाराज, बिन्ती होस्, हामी सुन्न चाहन्छौँ भनेर सबैको आवाज आयो। अनि सबैले भनेपछि ल तपाईँहरू सुन्न चाहनुहुन्छ भने म भन्न त चाहन्थिनँ, तर तपाईँहरू सुन्न चाहनुहुन्छ भने अब मैले भन्नै पर्यो भनेर अकबर आफ्नो प्रस्तुत हुन्छन्। अनि त्यसपछि के होला महाराज, हामी सुन्न चाहन्छौँ, केही अब समस्या समाधान गर्न पर्ने भयो, हामी समस्या समाधान पनि गर्न खोज्छौँ, के होला हजुरले के सुनिबक्सियो भनेर अनि सबैले सोधेपछि मैले गएको राति 12 बजे र 3 बजेको बिचमा यस्तो सपना देखेको छु, यस्तो सपना देखेको छु कि एउटा यतापट्टि एकदम ठुलो गुको पोखरी रहेछ, गुए गुको पोखरी जस्तो दल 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 परेको पोखरी, गुए गुको, ए मान्छेले त्यहाँ जाँदै दिसार्दै छोड्दै दिसार्दै छोड्दै गरेर दिसै दिशा गतक लतक गतक दिसै दिशाको त्यस्तो पोखरी रहेछ नि, त्यस्तो पोखरी देखेँ। बिरबल उताबाट हिँड्दै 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 आएको त त्यही गुको पोखरीमा ड्याङ्ग झरेर आमा बिरबलको त शरीरभरि गुए गु लताताताता गुले पोतिएको, यस्तो फोहोर यस्तो फोहोर के त्यो फोहोर देख्दाखेरिमा त मलाई त छि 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 बिरबल तिमी यता आयो भने मलाई अझै पनि दिशा गनाए जस्तो महसुस भइरहेको छ। बिरबलको शरीरभरि यस्तो दिशा पऱ्यो, यस्तो दिशा, तेरी यति दिशा यस्तो फोहोरी, छ्या बिरबल तिमी त साह्रै फोहोरी नर्क आइछौ हत्ते भनेर सबैको अगाडि बिरबललाई गिराइयो। अनि बिरबलले पनि यसो विचार गरे, सबैको अगाडि सबैले बिरबल छ्या छ्या गुको पोखरीमा आएर बिरबल भनेर अर्को मन्त्रीले अर्को मन्त्रीले सबैले सबैले गर्दा बिरबललाई त एकदम खामला चाहिँ गरेर छ्या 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 गुको पोखरीमा खसेको अरे बिरबल बनाएका छन्। सबैले छि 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 बनाएका छन्, कसैले छ्या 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 दूर दूर छि छि र दूर दूर गरे। अनि त्यस्तै क्रममा मैले यस्तो सपना देखेँ भनेर बिरबलले के अकबरले कुरो सपना टुङ्ग्याए। अनि टुङ्ग्याएपछि अब के गर्नु, मेरो त घोर अपमान गरे, सबैले मेरो अपमान गरे भनी बिरबललाई लागेछ। अनि बिरबलले पनि त्यहाँ आफू बसेको ठाउँबाट जुरुक्क उठेर शान्त शान्त सबै शान्त भएर बस्नुहोस्, सबै शान्त भएर बस्नुहोस्, त्यस्तो अपमान त्यस्तो गुमा डुब्दा नि अझ शान्त भएर बस्नु भने छ्या भनेर अरूले भन्दै थिए। तपाईँहरू चुप लाग्न सक्नुहुन्छ, एकछिन चुप लाग्नुहोस्, शान्त भएर बस्नुहोस् भने अब बिरबलले के भन्छ है त भनेर फेरि बिरबल त एकदम तार्किक उत्तर दिने मान्छे, अनि के रहेछ त भनेर सबै चुपचाप लाए। महाराज हजुरले सपना त्यति देखाइबक्स्यो भनेर बिरबलले सोध्यो। अँ मैले त त्यति देखेँ, तिमी त गुकै गु छ्या गनाएर तिमी अगाडि आउँदा नि मलाई त गु गनाइरहेछ गर्दै यस्तै गरेँ। अनि बिरबलले सोचे, बिरबलले भने महाराज हजुर रिसानी नहोस्, मैले त्यसपछिको सपना मैले देखेको थिएँ हजुर, त्यसपछिको सपना पनि म प्रस्तुत गर्न अनुमति माग्दछु हजुरसँग। त्यसपछिको सपना मैले देखेँ, हजुरले त्यहाँबाट टुङ्ग्याएर त्यो सपना मतिर गएछ, अनि आधा रातमा मैले पनि सपना देखेँ हजुर भनेर बिरबलले प्रस्तुत गरे। अनि गरेपछि के देख्यौ बिरबल? गुमा डुबेकाले पनि के देख्यौ होला, के देख्यौ ल भन त तिमीले के देख्यौ? महाराज उतापट्टि महको पोखरी रहेछ, त्यो महको पोखरीमा मह टिलपिल टिलपिल मह थियो, महको कुटहरू महहरू एकदम बाक्लो मह, त्यस्तो महको पोखरीमा हजुर खस्नु भएछ। फेरि हेर्नु महाराज, आहा आहा कति राम्रो सपना मेरो त। आहा अकबर फेरि खुसीले गदगद भयो। उता बिरबललाई गुको पोखरीमा डुबेको छिची छिची भनेर उता पनि भित्रभित्र हड्डी हाँसे पनि बाहिर सबैको अगाडि बिज्जत गरे भनेर उता कति खुसी छन्। अनि यता बिरबलले महको पोखरीमा हजुर डुब्नुभयो, अनि हजुरको शरीरभरि महले नुहाइएर महले ल्यापल्याप मह कुटहरू टाँसेर हजुरको शरीरमा भनेर फेरि त्यसमा झन् आहा आहा भनेर सबैले थपडी लाए, सब खुसी भए। हजुरहरू शान्त शान्त शान्त, मैले अझ बाँकी सपना भन्नै छ, मैले अझ बाँकी सपना यति बाँकी छ, भन्नुहोस् पख्नुहोस् पख्नुहोस् भने। अझ के होला, महको पोखरीमा त राजा डुबेका अनि अझ त्यसपछि के होला, रोचक केही होला भनेर सबैले सुन्न, सबैले कान ठाडा बनाएर रोचक सपनै छ पक्का भनेर ठाडा बनाएर सुन्न खोजे। अनि सुन्न खोज्दाखेरिमा त्यसपछि के भयो हजुरहरू जान्न चाहनुहुन्छ? बिरबल प्रस्तुत गरे। जान्छौँ, हामी जान्न चाहन्छौँ, जान्न चाहन्छौँ, सबैबाट आवाज आयो, एकनासको आवाज आयो। अनि त्यसपछि बिरबल प्रस्तुत गर्छन्। त्यसपछि बिरबल राजा, बिरबल म र अकबर राजा यसरी आम्ने सामने खडा भइएछ। अनि आम्ने सामने खडा भएपछि हामीले के गर्यौँ तपाईँहरूलाई थाहा छ भने, छैन, थाहा छैन, ल भन्नुहोस्। त्यसपछि मैले राजालाई चाट्न थालेछु, राजाले मलाई चाट्न थाल्नुभएछ भनेर यसरी सबैको अगाडि भन्दाखेरिमा त अनि के भने एकछिन त टुवा परे। बुझ्नुभयो नि, मैले के खाएँ त? मह खाएँ। राजालाई चाटेर मह खाएँ। राजाले के गर्नुभयो त? मलाई चाटेर गु सबै खाइदिनु भयो। मलाई चाटेर सबै सबै चाटेर चाटेर राजाले त मेरो शरीरभरि लागेको गु चाटेर खाइदिनु भयो। यस्तो सपना देखेको मैले। हजुर रिसानी माफ होस्, मैले पहिल्यै भनेको छु हजुरलाई। हेर्नुहोस् सुन्नुहोस्, यस्तो सपना देख्न गयो। यो सपना मुताबिक मैले राम्रो देखेँ नराम्रो देखेँ, हजुर माफी होस् है, मैले यस्तो सपना देखेको छु। मैले हजुरले देखेपछि मैले देखेँ गएको छु, हजुर यस्तो सपना देखेको छु। अन्त त त्यहाँ त सबै सभा त गल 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 हाँसेर कुनै अब उनका पक्षका बिरबलका पक्षका सब हाँसेर जय जयकार मनाए बिरबलको भने राजाका पक्षका त सबैले टाउको निहुराएर नतमस्तक भएर राजा गु खानेमा परे भन्ने सबैले सबैले बुझे। अनि यसै अनुसारले अर्कालाई खनेको खाडल आफूले पनि भोग्नुपर्ने हुन्छ। कुनै बेलामा सोच विचार नगरिकन काम गरियो भने, बोलियो भने, त्यसैले हामीले सोच विचार गरेर काम गरियो भने त्यस्ता नराम्रा काममा परिन्न, होइन? त्यसैले हामीले सोच विचार गरेर काम गर्ने गर्नुपर्छ भन्दै यो कथाले के शिक्षा दिन खोज्यो भने बिरबल मन्त्री र अकबर राजा यी दुईजनाको कुराहरूमा यी दुईटाको मतभेद हुँदा राजाले जहिले पनि बिरबललाई खसाउन खोज्दा आफू नै खस्किन्थे। यसरी हामीले अर्कालाई खसाल्ने, अर्कालाई गिराउने, अर्कालाई नराम्रो सोच गर्ने हो भने त्यो फर्की फर्की हामी आफैलाई नै आउन सक्छ। त्यसैले हामीले सोच विचार गरेर अर्कालाई नराम्रो नसोच्ने हिसाबले, अर्कालाई असर नपर्ने हिसाबले काम गरियो भने हामीलाई पनि उपरवाले भगवानले पनि हामीलाई रक्षा गर्दछन् भन्ने कुराहरू यस पाठबाट शिक्षा पाउन सकिन्छ। र अझै पनि रोचक कथाहरू लिएर आउने बाचा गर्दै यस कथालाई मैले यहीँ टुङ्ग्याउने अनुमति मागेँ। हवस्, नमस्कार।